3 दिनसम्म बेहोस भएर म ओम हस्पिटलमा बसेको थिएँ। सुई लगाएर मेरो प्रेसर घटाएको थियो, कहिल्यै पनि घटेको थिएन। जब ईश्वरमा गएँ त्यो प्रेसर कहाँ गयो, त्यो पाठेघरको रोग कहाँ गयो, मलाई पत्तै भएन। म एक महिनामा मलाई मसीमा हट बनाइदिनु भयो पिता।
त्यो सधैँ म एकछिन पनि ठाडो बस्न सक्दैन थिएँ। जहिले पनि म एकदमै ढलिराख्नु पर्थ्यो र झाँक्रीकोमा जाँदाखेरि ती खरानी फुक्दा मात्र बिसिक हुन्थ्यो होइन। डाक्टरकोमा जाँदाखेरि मलाई 19को 20 पनि हुने थिएन र डाक्टरले भन्थ्यो तपाईँको कुनै रोग छैन भन्थ्यो र लामा झाँक्रीकोमा आउँदाखेरि
धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा पोखरामा हुने सर म्याम भन्ने गरेको थियो, आज मेरो पासमा हुनुहुन्छ प्रकाश सर, सुशीला म्याम र उहाँको होल फ्यामिलीलाई र समस्त ईश्वरको सन्तानहरूलाई एकै मुष्टमा नम्र नमस्कार गर्छु। मैले ईश्वर चिनी मेरै कारणले। मेरो एउटा शरीर थियो, अनगिन्ती रोग थियो, दुःख कष्ट थियो। हिजोको दिनमा नभएको चिजसँग टाउको ठटाएर माग्ने गर्थेँ। उसँग केही थिएन, के दिन्थ्यो र। आज मेरो परमपिता परमेश्वरसँग हजारौँ चिज छ, जे माग्यो त्यही पाउँछु। पिता हजुरलाई धन्यवाद। योभन्दा 7 वर्ष अगाडि ईश्वरलाई चिनेको मैले, मलाई पाठेघरको समस्या थियो, प्रेसर थियो, पछाडि कपाल तानेको तानै 3 दिनसम्म बेहोस भएर म ओम हस्पिटलमा बसेको थिएँ। सुई लगाएर मेरो प्रेसर घटाएको थियो, कहिल्यै पनि घटेको थिएन। जब ईश्वरमा गएँ त्यो प्रेसर कहाँ गयो, त्यो पाठेघरको रोग कहाँ गयो, मलाई पत्तै भएन। म एक महिनामा मलाई मसीमा हट बनाइदिनु भयो पिता। मेरो श्रीमानको पिसाब सम्बन्धी रोग थियो, उहाँ लागु पदार्थ गर्नुहुन्थ्यो, हरेक कुरामा हिँड्नुहुन्थ्यो। हुन त आर्मीमा हो, उहाँको इज्जत फाल्न खोजेको होइन, उहाँलाई शैतानले इज्जत फालिदिएको थियो। पसलमा बस्नुहुन्थ्यो, रक्सी र दालमोट चिउरा खाएर बस्नुहुन्थ्यो। म मासु र भात पकाएर घरमा कुरेर बस्थेँ, त्यो लगेर फाल्थेँ। एक हप्ता नभई घर आउनुहुन्न थियो। जुन दिन ईश्वरमा गएँ, ईश्वरसँग मैले एउटै कुरा मागेँ, पिता मेरो श्रीमान भए मलाई सधैँ बनाएर दिनुहोस्, यति मेरो होइन भने हटाइदिनुहोस् भनेर मैले यो तरिकाले मागेँ। जब हस्पिटल जानुभयो अनि उहाँलाई भन्नुभएछ, तिमीले यो रक्सी खायौ भने तिमी एक हप्तामै मर्छौ। हेर्नुहोस् त ईश्वरको योजना, अब म रक्सी खाँदिनँ, म एक हप्तामा मर्छु। पितालाई धन्यवाद छ, पिता हजुरले त्यो पनि हटाइदिनु भयो। उहाँको पिसाब सम्बन्धी रोग थियो, अपरेसन गर्यो भने मर्छस्। पिता त्यो पनि अपरेसन तपाईँले गरिसक्नुभयो, मर्दैन, बचाउनुहुन्छ। म अब मेडिकलमा गएर औषधि खान्छु, वैद्यको औषधि खान्छु, मलाई अलिकति पैसा देऊ। मैले भने पिता मैले मेरो श्रीमानलाई दिएको होइन, म तपाईँलाई पैसा दिन्छु, योभन्दा एक रुपियाँ दिँदिनँ, जे गर्नुहुन्छ तपाईँ गर्नुहोस्। मैले यो तरिकाले मागेर उहाँलाई पैसा दिएँ। जब दबाई ल्याएर खानुभयो, उहाँको टोयलेटकै मात्रै बास भयो, केही गर्दा भएन, उहाँ टोयलेटमा मात्रै बास गर्न थाल्यो। म भन्थेँ पिता हजुरलाई धन्यवाद, यो पनि तपाईँको चमत्कार, छोडिदिनुहोस् त्यो दबाई, ईश्वरले गरिसक्नुभयो दबाई। चटक्क छोडिदिनु भयो, पिताले टपक्क टिप्नुभयो, आज एक रुपियाँको दबाई खानु परेको छैन। मेरो शाखामा पनि यति ठुला ठुला गवाई आएका छैनन्। एकजना मेरै ममाई लिडर बन्नुभएको छ, उहाँको सन्तान हुँदैन, पाठे घरमा ट्युमर छ, तिमीले त्यो काटेर फाल्नुपर्छ, तिम्रो बच्चा हुँदैन भनेको थियो, तिमी त्यहाँ हिँड ठिक हुन्छ भनेर मैले लिएर गएँ। लगेपछि उसको बच्चा भयो, छोरा भएको थियो, छोरा हुर्क्यो, छोरा 4 वर्षको भयो। त्यो छोराले 95 वर्षको आमालाई टोयलेटमा घच्याड दिनुभएछ। आमा लड्नुभयो, मर्नुभयो त्यहाँ। मेरो नातिले हजुरआमा खाइदियो भनेर उसको छोराहरू रुनी कराउने चिच्याउने गर्नुभएछ। अनि मेरो छोरो ज्यानमारा हुने भयो पिता, अब मेरो छोरालाई तपाईँले कसरी बचाउनुहुन्छ तपाईँ जान्नुहुन्छ भनेर जब उसले प्रार्थना गर्दै गयो, 1 घन्टामा आमा, म सुतेको थिएँ किन उठाएको, आमाले भन्नुभयो। फेरि खाना खानुभयो, सुत्न जानुभयो, सबैजना सुत्नुभयो। आमा राति 12 बजे फेरि मर्नुभएछ। अब चाहिँ बग्रिनुहुन्न, अब चाहिँ जानुभयो। तामाङको हो, उहाँको रीतिथिति खोज्नुभयो। 3 घन्टा बित्यो, आमा बग्रिँदै बग्रिनु भएन। फेरि भन्नुभयो, पिता आजबाट म तपाईँको ढोकामा टेक्दिनँ, मेरो छोरो त ज्यानमारा भयो भयो, म पनि ज्यानमारा भयो, अब म तपाईँको ढोकामा जाँदिनँ, यो आमा उठ्यो भने जान्छु नत्र जान्न। आमा फेरि उठ्नुभयो 3 घन्टापछि। 95 वर्षको आमा 4 घन्टा मरेर उठ्नुभयो। आज हट्टा कट्टा हुनुहुन्छ, बाहिर भित्र गर्नुहुन्छ, के पनि हुन दिनु भएन परमेश्वर पिताले। अनि अर्को एउटा गवाई छ मेरो त्यहीँ छिमेकमा। अब महिमामा आउँदा आफ्नो बच्चाहरू ल्याउनुहुन्छ नि, बच्चा लिएर आउनुभयो, बच्चा बाहिर निस्क्यो, ढुङ्गा खेल्यो, माटो खेल्यो, मेरो घरमा माटो फ्याल्यो, ढुङ्गा फ्याल्यो, त महिमा नगर, तेरो बच्चाहरूले मेरो घर खत्तम बनायो। मैले भने पिता, मैले त तपाईँको काम गरेँ, मैले कुनै मनुष्यको काम गरेको होइन, मलाई लाजमा नपार्नुहोस् है।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। बस्नु बस्नु। जानुका पौडेल म्याम हुनुहुन्छ भित्र? जानुका पौडेल हात उठाउनुहोस् त। तपाईँलाई छोरी भेट्न आउनु भएको छ, बाहिर एकचोटि भेट्नु रे, एकदमै छिटो भेटिदिनु होला। ईश्वरलाई धन्यवाद।
त्यस पछाडि मैले पितासँग माग्दै गएँ, उहाँले रिस गर्दै जानुभएको छ। अनि एक दिन के भएछ, उहाँको छोरीलाई नाइटोमा घाउ आएछ, पाकेछ, अपरेसन गरेर आउनुभयो। 6 महिना बित्यो, अपरेसन गरेर पनि उहाँको घाउ पाकिरहेको छ, निको भएन। मैले भने आऊ महिमामा निको हुन्छ। अब मलाई त रिस गर्नुहुन्थ्यो, किन आउनुहुन्थ्यो र। अनि जुन त्यो 95 वर्षको आमाको बुहारीले हिँड्नुहोस् नानी, त्यहाँ गयो भने ठिक हुन्छ, मेरो हजुरआमालाई ठिक भयो भने तपाईँलाई पनि हुन्छ। लिएर आउनुभयो, ग्रहण गर्नुभयो, चङ्गाइ गर्नुभयो, जानुभयो, उहाँलाई ठिक भयो। अनि उहाँको दुईजना दिदीहरू बहिनीहरू विदेश जानुपर्ने, एउटाको 1 वर्ष भइसक्यो भिसै आएन, एउटा विदेशमा बसेको 2 वर्ष भइसक्यो तलबै आएको छैन। जुट्नुभयो, म्याम हजुर मेरो यस्तो भयो, पिता हजुरले मेरो पासमा ल्याउनलाई आज यो भनाइ खुवाउनु भएको थियो। यति खुसी भएँ, तपाईँले गर्ने काम मैले होइन ईश्वर, आज बाटो देखाइसक्नुभयो भनेर मैले माग्दै गएँ। उहाँको 2 वर्षको तलब आयो, यहाँबाट बहिनी पनि जानुभयो। घरमा सामान पठाउँछु भनेर सामान किन्न जानुभएछ। जाँदाखेरि गाडीले गाडीलाई खानेछ, गाडी धुलो पिठो त्यो बनाउन पनि काम नलाग्ने भएछ, तर त्यो नानीलाई खरोट पनि आएन, केही भएन। म्याम हजुर मलाई केही भएन, गाडी चाहिँ बनाउनै नहुने भयो। ईश्वर हजुरलाई धन्यवाद। धन दिने त पिता हुँदै हुनुहुन्छ नि, ज्यान त बचाइदिनु भयो भने धन पनि दिनुहुन्छ। नात्य नानी तिमीलाई ठिक भयो भनेको आज त्यो परिवार जुट्छ, त्यो परिवारले सबैलाई शुभ समाचार सुनाउँछ। हिजो मलाई नै खेद्न लाग्नु भएको थियो नि, होइन? म उहाँसँग बाँध्न गएको थिएँ भने ईश्वरले काम गर्नुहुन्न थियो। आज म बाँध्न गइनँ, मैले पितासँग बिन्ती गरेँ, पिता 95 वर्षको आमा 4 घन्टा मरेर उठाउनु भयो भने उहाँलाई पनि जुटाउनुहोस्। मैले यो तरिकाले मागेँ। म मरेकोलाई त उठाउनु भयो, यी त जिउँदा छन् पिता, हजुरले खडा बनाउनुहोस्। मैले यो तरिकाले मागेको थिएँ। आज छर छिमेकीको सबैको मुख बन्द गरिदिनु भयो पिताले। धेरै छन् गवाईहरू, तर समय थोरै छ। मेरो शाखामा पनि 70-80 जना जन हुनुहुन्छ। उहाँलाई मैले खाजा लिएर आउँछु, ताजा बनाउँछु भनेर आएको छु। त्यसैले मैले खाजा खानु छ र मेरो मुख भएर परमेश्वर पिता यति बोल्न चाहत गर्नुभयो। मेरो गवाईले सम्पूर्णलाई दबाई भयो र तपाईँहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै म ओझेल हुन चाहन्छु। धन्यवाद छ पिता हजुर, धन्यवाद।
मसीह येशूको नाउँमा।
स्वर्गको महानकारी पिता परमेश्वरलाई एकदमै उच्च सम्मान गर्छु। आजका सञ्चालिका सरज्यूलाई एकदमै शिर नुहाएर र विश्वकै अगुवा हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि एकदमै शिर नुहाएर उच्च सम्मान भन्न चाहन्छु। र एकदमै यहाँको अगुवाजन होइन जति पनि हुनुहुन्छ, केन्द्र प्रमुख होइन उपप्रमुख, सम्पूर्ण लिडरजन सम्पूर्णमा म एकदमै उच्च सम्मान भन्न चाहन्छु। र एकदमै वाद्य बाजनमा हुने सर हजुरहरू र एकदमै क्यामेराम्यानमा रहनुभएको सर हजुर सम्पूर्णमा एकमुष्टमा एकदमै नम्र नमन भन्न चाहन्छु। र एकदमै यहाँ एकदमै गैरबारी शाखामा जुटाउनु हुने होइन रिना म्याम हजुरलाई पनि एकदमै उहाँहरूको समग्र घर परिवारमा नि उच्च सम्मान भन्न चाहन्छु। र यहाँ परमेश्वरको सम्पूर्ण आत्मिक सन्तानलाई होइन म भिमगिठे बागलुङको भिमगिठे बडिगा साथको होइन त मेरो तर्फबाट हजुर सम्पूर्णलाई एकदमै नम्र नमस्कार भन्न चाहन्छु। र मेरो गवाई भन्नु पर्दाखेरि होइन जुन संसारिको अवस्थामा हुँदा होइन म सधैँभरि लामा र झाँक्रीको अवस्थामा बस्ने गर्थेँ। विगत 7 वर्षदेखि अगाडि होइन मेरो घर परिवारमा एकदमै सबैजना रोगले होइन कि शैतानी आत्माले ग्रस्त हुनुहुन्थ्यो। र मेरो परिवारमा म लगायत सबैजना एकदमै मेरो शरीरमा जहिले पनि एकदमै मुटु खाने बिमार थियो होइन। त्यो सधैँ म एकछिन पनि ठाडो बस्न सक्दैनथेँ, जहिले पनि म एकदमै ढलिराख्नु पर्थ्यो। र झाँक्रीकोमा जाँदाखेरि ती खरानी फुक्दा मात्र बिसिक हुन्थ्यो होइन। डक्टरकोमा जाँदाखेरि मलाई 19 को 20 पनि हुने थिएन र डक्टरले भन्थ्यो तपाईँको कुनै रोग छैन भन्थ्यो। र लामा झाँक्रीकोमा आउँदाखेरि तपाईँलाई यस्तो शैतानी आत्माले सताएको छ, तपाईँलाई के अरे रातो बोका चाहिन्छ अनि कालो बोका चाहिन्छ अनि भाले र पोथी चाहिन्छ भन्दै विगत 6 वर्षसम्म मेरो कम्तीमा पनि 8 लाख जति मेरो लामा र झाँक्रीमा खर्च गरिदिएको थियो शैतानी आत्माले होइन। जुन दिन मैले परमेश्वरको यो सुसमाचार सुने होइन, जुन दिन हाम्रो सुशीला सर हजुर र एकदमै म्याम हजुर र प्रकाश सर हजुरको यो सुसमाचार सुने, त्यसै दिनमा म एकदमै परमेश्वरलाई चिन्न गएँ होइन। परमेश्वरमा जुन दिन मैले चिने त्यही दिनबाट मेरो घरमा होइन जति मन बढाउँदै गएँ र मेरो त्यो मुटु खाने रोग पनि होइन रोग भए थिएन कि एउटा शैतानको खेल थियो। मैले लामा र झाँक्री भन्नुहुन्छ भने एकदमै गुल्मीको झाँक्री ल्याउँथेँ होइन, बागलुङ जिल्लाको धोरपाटन नगरपालिकाको झाँक्री ल्याउँथेँ। अनि त्यसपछि गएर उत्तर दक्षिण पूर्व जता जुनसुकै ठाउँको झाँक्री होइन, त्यसले मलाई एकदमै प्रतिस्पर्धा गर्थ्यो। झाँक्रीहरूले के अरे एकदमै बोल्थ्यो कि होइन, बक्सिस बोल्थ्यो, कहिले 20,000 भन्थ्यो, कहिले 10,000 भन्थ्यो, कहिले 5,000 भन्थ्यो होइन, यसै गर्दै बोल्थ्यो। मैले मेरो परिवारलाई ठिक गराउनको लागि र म ठिक हुनको लागि मैले त्यो पैसा त के, मेरो घर बारी जग्गा जमिन होइन, सबै मेरो घरमा भएका जायजेथाहरू बेचेर भए पनि मेरो बच्चा र मेरो उपचार गर्छु भनेर म त्यस्तो लागि परेर सकिसकेको थियो मेरो घरमा भएको सम्पत्ति होइन, जुन लुटिसकेको थियो शैतानले, हलातै परिसकेपछि मैले जुन परमेश्वर चिने होइन, जुन आत्माको परमेश्वर चिने, परमेश्वर चिनेदेखि मेरो घरमा एकदमै त्यो शैतानी आत्मा निस्केर गइसक्यो होइन, हटिसक्यो र एकदमै शक्ति दिनुभयो कि यति परमेश्वरले त्यो शैतानी आत्मा भएको एकदमै हटिसकेपछि मलाई यति शक्ति दिनुभयो कि परमेश्वरले होइन, मेरो बाबुहरूलाई नि एकदमै 12 क्लास पढ्न सक्ने शक्ति दिनुभयो र एकदमै पढ्न पनि मन नलगाउने बाबुले होइन, पढाइलाई पनि एकदमै ध्यान दिने गराउनु भयो। र श्रीमानलाई विदेशमा पनि एकदमै पत्थरी भएको थियो, त्यो पत्थरी पनि परमेश्वरले एकदमै निकालेर फालिदिनु भयो, अपरेसन गर्नै परेन होइन। यसमा पनि ईश्वरलाई एकदमै अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र घरमा पनि एकदमै परिवारलाई पनि एकदमै सुख र शान्ति दिँदै जानुभयो ईश्वरले, एकदमै मन बढाउँदै गए होइन, परमेश्वरमा मन लगाउँदै गए। मेरा हरेक समस्या, मेरा बाधा अडचनहरू मैले परमेश्वरलाई सुम्पिएँ होइन। जुन दिनबाट मैले परमेश्वरलाई सुम्पिँदै गएँ, ती मेरा दुःखका दिन, तिनी एकदमै कष्टका दिनहरू परमेश्वरले बोकेर लैदिनु भयो र मेरो हरेक एकदमै शैतानी आत्माले लुटेका एकदमै धन र सम्पत्ति पनि होइन, बस्ने बास पनि एकदमै परमेश्वरले अहिले त पुरा गरिदिनु भएको छ। यसमा पनि परमेश्वरलाई एकदमै अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज परमेश्वरले आफ्नो एकदमै आफू उद्धार भएर पनि अरूलाई उद्धार गर्नुपर्छ मेरो सन्तान भन्नुभएको छ होइन। र परमेश्वरले एउटा राईको दाना जति विश्वास गरेन मेरो सन्तान, तिमीलाई म हरेक चिजमा पुरा गर्छु भन्नु नि परमेश्वरले मलाई पनि एकदमै त्यस्तै विश्वास गर्दै गएँ, त्यो वचनलाई पछ्याएँ होइन। विश्वास गर्दा गर्दै म मेरो हातद्वारा पनि हरेक मानिसहरूलाई उद्धार हुँदै गयो र यस्तो शक्ति दिनुभयो कि परमेश्वरले एउटा संसारीको मान्छे हो, उसको घरमा सात सातवटा सर्प पसेछ होइन। सातवटा सर्प पसेपछि त्यो घरमा एकजना झाँक्री आउनुभएछ कि उहाँ के भन्छ चामद्वारको झाँक्रीले एकदमै 2-3 दिनसम्म बसेर होइन त्यहाँ एकदमै उ गर्नुभएछ कि झाँक्री बसेर भगाउने शक्ति लगाउनु भएछ होइन, एकदमै दुधहरू चढाउनु भएछ, रातै सेतै ध्वजा निजा चढाउनु भएछ। उहाँहरूले एक महिनासम्म उहाँहरूले ध्वजा र नेजा फुकफाक गर्ने होइन, यस्तै क्रममा उहाँहरूको एकदमै एक महिना बितिसकेछ। उहाँहरूले एकदमै विश्वास गर्नुहुन्थेन र एक दिन मेरो घरमा खबर आयो कि सच्चाइको मान्छे हुनुहुन्छ अरे त्यहाँ, अनि उहाँलाई बोलाउनु पर्यो भनेर बोलाउनु भयो। र परमात्मा परमेश्वरलाई मैले घरमै बसेर मागेँ कि परमात्मा परमेश्वर मेरो घरमा टस नस भएको एकदमै शैतानी आत्मा हालिदिएको त यो हजुरले एकदमै शक्ति र सामर्थ्य दिएर एकदमै हटाएर एकदमै निको बनाउनु भयो भने त्यो सातवटा सर्पलाई मेरो हातद्वारा मार्ने हजुरले शक्ति प्रदान गर्नुहोस् भन्दै म त्यो ठाउँमा पुगेँ होइन। त्यो ठाउँमा पुग्छु भन्दा एकदमै मासुहरू अलाएर झुन्डाएको जस्तै एकदमै झुन्डिरहेका थिए सातवटा सर्प होइन। घरभित्र मान्छेहरू हेरेर ढोकाबाट हेरेर डराउनुहुन्थ्यो कि यो के चिज हो होइन, यो बारीको भूमि होला, यो केही होला होइन, यो हामीले छुन हुँदैन यसलाई, यसलाई मार्यो भने हामी एकदमै मर्न सक्छौँ भन्ने उहाँहरूको आत्मामा त्यस्तो आएर त्यस्तै बोल्नुहुन्थ्यो होइन। मैले भने गएर म गएर होइन बसेँ, हाम्रो एउटा वचन लिएर बसेँ, म वचनको किताब लिएर बसेँ। परमेश्वर पिता यो हजुरको एकदमै शक्तिभन्दा यो ठुलो छैन होइन, यो सर्प हजुरको लागि यो शैतान हो, जसरी पनि यो हजुरको शैतानलाई हजुरले हटाउने शक्ति हजुरले दिनुपर्छ परमेश्वर पिता भनेर म एक घन्टा अन्य भाषा र प्रार्थनामा जुटेँ होइन। जुट्दाखेरि म मेरो छेउ वरिपरि त्यो सर्पहरू आउँदै जाँदै गर्दो रहेछ, अरूले देख्नु नि रहेछ, मैले आँखा खोलेको थिइनँ। म जुन परमेश्वरको सन्तान हो, खाए पनि परमेश्वरले खानुहुन्छ, राखे पनि परमेश्वरले राख्नुहुन्छ। म त परमात्मा पिता परमेश्वरको सन्तान हो, यो शैतानको म कुनै केही होइन भनेर म एकदमै डह्रो आत्मा बनाएर बसेको थिएँ। मेरो शरीरलाई टच गर्दै जाँदै गर्ने रहेछ त्यो सर्पले होइन। अरूले हेरेर के भन्नुहुने रहेछ त, विश्वासी हुनुहुन्थेन उहाँहरूले। उहाँहरूले के भन्नुहुने रहेछ भन्दाखेरि यो त सर्पोलाई जाजु गरेको यसले होइन, नाइ भने त हामीलाई यस्तो डर लाग्छ, यसलाई किन डर लाग्दैन भनेर बाहिरबाट उहाँहरूले काने खुसी गर्नुहुने रहेछ होइन। मैले भने कि परममाता पिता परमेश्वर त मेरो एकदमै आत्मामा हुनुहुन्छ, हजुर एकदमै स्वर्गमा विराजमान हुनुहुन्छ, हजुरले लाजमा पर्न नदिनुहोस् पिता भनेर मैले आमिन भन्दाखेरि ती सर्पहरू सबै मेरो अगाडि झरे होइन। माथिबाट मैले आँखा खोल्दा अगाडि झरे सबै। अगाडि झरिसकेपछि मैले एकदमै के गरेँ भन्नुहुन्छ भने एकदमै त्यो पेले गरेको पानी तिनीहरूलाई सबैलाई खनाइदिएँ होइन। सबैलाई खनाइदिएपछि तिनीहरू के गरे त मरेभेस भएर बस्न थाले त्यहीँ होइन। मैले भने एउटा दाउरा ल्याउनुहोस् त भन्दाखेरि मार्ने होइन, तपाईँ मर्नुहुन्छ यो सर्प मार्नुभयो भने भन्नुभयो होइन। यदि म मरेछु भने म परमेश्वरको स्वर्गको एकदमै राज्यमा जान्छु होइन, म मरेकै फरक छैन, हजुरलाई दिनुहोस् लौरो भनेर मैले लौरो लिएर एक कन लौरो हानेपछि सर्पहरू एकदमै मरे बेस भए होइन। र बाहिर निकालेर फालिदिएपछि सबैले खाउला खनेर गाडिदिनु भयो त्यहाँ। एकदमै परमेश्वरको एकदमै चमत्कार देखेर संसारीका मान्छे पनि एकदम हेरेको हेरै हुनुभयो, तिनी लामा झाँक्रीहरू पनि हेरेको हेरै हुनुभयो होइन। परमेश्वरले त्यत्रो शक्ति प्रदान गरिदिनु भयो। यसमा त परमेश्वरलाई एकदमै कडर कडर धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वरले त अनेकौँ एकदमै ठुला ठुला गवाईको रूपमा मलाई एकदमै खडा गर्न थाल्नुभयो होइन। त्यसपछि मलाई सबैले घृणा गर्नुहुन्थ्यो, सधैँभरि मुटु खायो भने काम नगर्ने, एकदमै के अरे घरमै सुती सुती खाना कसले दिन्छ होइन। एकदमै धन र पैसा पनि शैतानले लुटिसकेको अवस्थामा मलाई सबैले घृणा गर्नुहुन्थ्यो होइन। त्यसै कारण मैले पनि होइन परमेश्वर पितालाई एकदमै मागेँ। माग्दा माग्दा परमेश्वरलाई माग्दा माग्दा परमेश्वरले एउटा ठुलो योजना बनाइदिनु भयो कि त्यो शैतानी आत्मा भएहरूको नजिकमा अगाडिमा त मलाई एउटा के अरे त्यो बडीगार्ड साथको एउटा सदस्यको रूपमा खडा गर्नुभयो। यसमा पनि ईश्वरलाई एकदमै कडर कडरको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र सबैलाई चिनाउनु भयो होइन। र परमेश्वरले एकदमै उच्च स्थानमा राखिसक्नुभयो। यस्तै गवाई खौलारमा एकजना दिदीलाई पनि यस्तै हटाएको रहेछ कति वर्षदेखि होइन सर्पले। मैले यसको वचन दिएको थिएँ। अनि म घरमा फर्केर गएपछि अर्को दिन बिहानै माछा मार्ने जालमा ठुलै सर्प फसेर मरेछ अरे होइन। परमात्मा पिता परमेश्वरले त्यत्रो शक्ति वचनद्वारै दिनुभएको छ। उहाँलाई एकदमै कडर कडरको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरा हरेक क्षण गवाई त हजुरहरूले बागलुङ जिल्लामा भएका सबै गवाईहरू हजुरलाई सुनाउन हुन्थ्यो, तर समयको बावजुद होइन अलि समयले काम दिएको छैन र मैले एकदमै छोटो छोटो गवाई मात्रै भने, समय पनि सिद्धिसक्यो। र एकदमै प्रकाश दिने हामीलाई एकदमै के अरे पोखरामा बसेर पनि हाम्रो विगत विगत ठाउँमा होइन बागलुङ जिल्लामा पनि प्रकाश छरिरहने प्रकाश सर हजुर, एकदमै सुशीला म्याडम हजुरले एकदमै बोलीको प्रभावबाट एकदमै सुशील मन गराएर बोल्न सिकाउनु हुने एकदमै उहाँहरूको लागि एकदमै शिरभन्दा माथि हात लगाएर जोरदार ताली दिनुहोला। एकदमै धन्यवाद गर्छु म एकदमै परमपिता परमेश्वरलाई। र एकदमै मेरो चार्ज भन्नुपर्दा त होइन, म जस्तै दुःख र पीडामा परेका सम्पूर्णलाई एकदमै शिरमा हात राखेर चङ्गाउने, एकदमै उद्धार सुसमाचार सुनाउने होइन। र यस्तै परमेश्वरले यो पनि पुरा गरिसक्नुभयो र ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। नमस्कार, धन्यवाद।